मैले यही कविता चाहिँ किन छाने भन्दाखेरि अहिले हाम्रो जसरी तत्कालीन आन्दोलनहरू भइरहेका छन्, विभिन्न खाले आन्दोलन भइरहेका छन्, अनि त्यसैमा पितृसत्ता हुनु हुँदैन भनेर एउटा आन्दोलन पनि भइरहेको छ होइन। अनि अर्को चाहिँ मातृसत्ता ल्याउनुपर्छ भन्ने पनि कुराहरू उठिरहेका छन्। तर अहिले पितृसत्ता हुँदा पनि एउटा लिङ्गले अर्को लिङ्गलाई हिंसा गरिरहेको छ, हेपिरहेको छ। अनि मातृसत्ता आउँदाखेरि पनि त्यस्तै नै हुनेवाला छ कि अर्को लिङ्गलाई हिंसा गर्ने नै वाला छ, फेरि हेप्ने नै वाला छ। अनि हामी समानताको कुरा गरिरहेका छौँ। अनि यो कुनै पितृसत्ता मातृसत्ता भएर समानता हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि स्वतन्त्रताको हामीले कुरा गरिरहेको छौँ। स्वतन्त्रता पाउनको लागि, समानता ल्याउनको लागि हाम्रा जति पनि आन्दोलनहरू भइरहेका छन् नि, त्यसमध्येमा महिला आन्दोलन पनि यही ढङ्गले चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। स्वतन्त्रता ल्याउनको लागि र समानता ल्याउनको लागि चाहिँ हामीले धेरै मूल्य चुकाउनुपर्छ, आफ्नो रगत बगाउनुपर्छ, पसिना बगाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएर ठुलो सङ्घर्ष छ यसको पछाडि। अनि यो सत्ता त्यो सत्ता भन्दा पनि हामी कसरी समानतातिर जान सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। अनि यो कविता पढिसके पछाडि अझ धेरै स्पष्ट भइन्छ जस्तो मलाई पनि लाग्छ, किनभने मैले कति धेरै भन्न नसकेका कुराहरू चाहिँ यो कविताभित्रै छन्। अनि निभा शाह आफैमा एउटा योद्धा हुनुहुन्छ, सशक्त कवि हुनुहुन्छ। अब चाहिँ कवितातिर लागौँ है त। पितृसत्ता नभएर मातृसत्ता भएको भए शिवको खुट्टा पार्वतीले होइन, पार्वतीको खुट्टा शिवले ढोक्थे। पितृसत्ता नभएर मातृसत्ता भएको भए पार्वतीले होइन, शिवले पार्वतीको खुट्टा धुँदै पार्वतीको खुट्टा धोएको पानी खान्थे। पितृसत्ता नभएर मातृसत्ता भएको भए पार्वतीले होइन, शिवले पार्वतीको लामो आयुको कामना गर्दै तीजको व्रत बस्थे। पितृसत्ता नभएर मातृसत्ता भएको भए कृष्णका 8वटा पटरानी होइन, रुक्मणीका 8वटा पटराना हुन्थे। पितृसत्ता नभएर मातृसत्ता भएको भए द्रौपदी उप रखौटी होइन, द्रौपदीले द्रौपदी बाण चलाउँदै पाण्डवहरूलाई उप रखौटा राख्थिन्। पितृसत्ता नभएर मातृसत्ता भएको भए चिरहरण द्रौपदीको होइन, दुशासनको हुन्थ्यो। जुवाको दाउ द्रौपदी होइन, युधिष्ठिर हुन्थे। पितृसत्ता नभएर मातृसत्ता भएको भए दोस्रो वनवास गर्भिणी सीताको होइन, दोस्रो वनवास रामको हुन्थ्यो। पितृसत्ता नभएर मातृसत्ता भएको भए सीताको यौनी चोखो छ कि बिटुलो भन्दै यौनीको अग्नि परीक्षा सीताको होइन, रामलिङ्ग चोखो छ कि बिटुलो भन्दै रामलिङ्गको अग्नि परीक्षा हुन्थ्यो। पितृसत्ता नभएर मातृसत्ता भएको भए पूजा शिवलिङ्गको होइन, शिवानी लिङ्गको हुन्थ्यो। लालपूर्जा दहन नहुँदासम्म यस्तै छ। लालपूर्जाको गोटी चाल, लालपूर्जाको गोटी चालमा पुँजीवादले गोटीहरूको रङ बदल्छ, लालपूर्जाको रङ बदल्छ, लालपूर्जा दहन गर्दैन। त्यसैले त आजसम्म लालपूर्जा दहन हुँदैन। त्यसैले त जबसम्म लालपूर्जा दहन हुँदैन तबसम्म समसत्ता हुँदैन। जबसम्म समसत्ता हुँदैन तबसम्म मान्छे उड्न त उड्छ, चङ्गा उडेसरी उडिरहन्छ। यो कविताले धेरै कुराहरू भन्न खोजेको छ।